साथीहरू, तपाईहरु एसइइ अथवा कक्षा 12 मात्र पास गरेर जबको खोजीमा हुनुहुन्छ भने तपाईहरु सही भिडियोमा आइपुग्नु भएको छ। So hello everyone, welcome back to my YouTube channel. So आज पनि म सधैँ चाहिँ तपाईहरुको लागि चाहिँ एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी पदपूर्ति सम्बन्धी सूचना। 2081 साल 4 महिना 20 गते चाहिँ प्रकाशन भएको यो सूचनामा चाहिँ के कस्तो योग्यतामा के कति सङ्ख्यामा चाहिँ कामदारहरू माग गरिएको छ र के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्छ, फर्म कसरी भर्ने, कहिलेसम्म भर्ने, दस्तुर लाग्छ लाग्दैन, इक्जाम कसरी हुन्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर यो भिडियोलाई स्किप नगरी भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यो चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पदपूर्ति सम्बन्धी सूचना प्रथम पटक 2081 साल साउनको 20 गते मात्र प्रकाशन भएको सूचना हो। र यहाँ के भनेको छ भने यस ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा प्रशासन र प्राविधिक सेवातर्फ रिक्त रहेका देहायका पदहरू खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलको योग्यता पुगेका र संस्थाले खटाएको जुनसुकै कार्यालयमा पनि काम गर्न इच्छुक तथा कुनै वातकसुर नलागेका योग्य नेपाली नागरिकले आफूले प्राप्त गरेको नागरिकता तथा एसइइ वा सो सरह वा सोभन्दा माथिको शैक्षिक योग्यताको सम्पूर्ण प्रमाणपत्र तथा ट्रान्सक्रिप्टहरूको चाहिँ प्रमाणित प्रतिलिपि, कम्प्युटर सम्बन्धी आधारभूत कोर्स पुरा गरेको प्रमाणित कागजातको प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो तथा तोकिएको परीक्षा दस्तुर सहित समावेशी तर्फको समूह समेत खुलाई यो सूचना प्रथम पटक प्रकाशित भएकोले मितिले चाहिँ 21 दिनभित्र कार्यालय समयभित्र चाहिँ रीतपूर्वक दरखास्त फारम भरी यस संस्थाको देहायका कार्यालयमा बुझाउन हुन यो सूचना प्रकाशित गरिएको छ। र दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा चाहिँ सोको भोलिपल्ट दरखास्त पेश गर्न सकिनेछ। र विदेशी विश्वविद्यालयबाट शैक्षिक प्रमाणपत्र प्राप्त गरेको उम्मेदवारहरूले चाहिँ नेपालको मान्यता प्राप्त विश्वविद्यालयबाट समकक्षता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। र साथै र अन्य सङ्घ संस्था बहालवाला कर्मचारी भएमा चाहिँ कार्यरत संस्थाको विभागीय स्वीकृति पत्र पेश गर्नुपर्ने हुन्छ। र रित नपुगी र म्याद नागी आएको दरखास्त दस्तुर चाहिँ कुनै कारवाही हुने छैन भनेको छ। र यहाँ के भन्न खोजेको म तपाईँहरूलाई सर्टकटमा भनिदिन्छु। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले चाहिँ स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले त्यसको लागि चाहिँ प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको छ। र तपाईँहरूको चाहिँ यदि योग्यताहरू पुग्छ भने चाहिँ तपाईँहरूले आफ्नो योग्यताको प्रमाणपत्र तथा ट्रान्सक्रिप्टहरूको चाहिँ फोटोकपी गरेर कम्प्युटर सिक्नु भएको छ भने कम्प्युटर सिकेको बेसिक कोर्सको फोटोकपी, प्रमाणपत्रको फोटोकपी, त्यसपछि हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो अनि परीक्षा दस्तुर पनि लाग्ने रहेछ। अथवा समावेशीतर्फ अब खुल्ला, महिला, आदिवासी, जनजाति, पिछाडिको क्षेत्र, दलित कुनमा भर्नुहुन्छ त्यो खुलाएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। यो प्रकाशन भएको मितिले 21 दिनभित्र चाहिँ कार्यालय समयभित्र चाहिँ फर्म भरिसक्नुपर्ने हुन्छ। र फर्म चाहिँ तपाईँहरूले अब कसरी भर्ने, कहाँ गएर भर्ने, कुन कुन पद रहेको छ त्यो चाहिँ डिटेल्समा हामी तल हेर्छौँ। अब भने साथीहरू हामी कुन पदमा कति सङ्ख्यामा माग गरिएको छ हेरौँ। विज्ञापन नम्बर 2 मा रहेको छ पद सहायक प्रबन्धक श्रेणी अधिकृत, सेवा चाहिँ प्रशासनतर्फ हो र तह चाहिँ 6 हो र समूह अन्तर्गत खुल्ला 29 जना, महिला 8 जना, आदिवासी जनजाति 6 जना, मधेसी 6 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पछाडिको क्षेत्रबाट 1 जना गरेर चाहिँ जम्मा 53 जना माग गरिएको छ अधिकृत सहायक प्रबन्धक। र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले स्नातक तह वा सोसरह चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो, अनुभव चाहिएन। त्यस्तै गरी विज्ञापन नम्बर 3 मा रहेको छ सहायक कम्प्युटर अधिकृत भनेको चाहिँ अधिकृत तह हो र तह 6 नै हो र सेवा चाहिँ प्राविधिकतर्फ हो र समूह चाहिँ खुल्लातर्फ 1 जना, आदिवासी जनजाति 1 जना गरेर जम्मा 2 जना मात्र माग गरिएको छ। यसको लागि तपाईँको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर तथा सूचना प्रविधि क्षेत्रमा चाहिँ न्यूनतम स्नातक उत्तीर्ण गरी कम्तीमा चाहिँ 2 वर्ष कार्य गरेको अनुभव पनि हुनुपर्यो तपाईँहरूलाई यो कम्प्युटर सम्बन्धी। र अब भने साथीहरू यहाँ विज्ञापन नम्बर 4 र 5 रहेको छ जुन चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ। विज्ञापन नम्बर 4 चाहिँ सहायक हो, यो तह 4 हो, यो प्रशासनतर्फ र सहायक कर्मचारीहरूको लागि खुल्ला 23 जना माग गरिएको छ, एकदमै धेरै सङ्ख्यामा। महिला 6 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पछाडिको क्षेत्रबाट 1 जना गरेर चाहिँ देशभरिबाट 42 जना माग गरिएको छ। यसको लागि तपाईँहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ 10+2 जोड भनेको चाहिँ तपाईँहरू कक्षा 12 मात्र पास गरेको हुनुपर्छ है। यसमा चाहिँ तपाईँहरूको लागि एकदमै ठुलो अवसर रहेको छ। यो भिडियो सबै सामु सेयर गर्नुहोला। र विज्ञापन नम्बर 5 मा रहेको छ कनिष्ठ सहायक भनेको चाहिँ यो सहायक तहकै हो, तह 3 प्रशासनतर्फकै खुल्ला एक सय 76 जना माग गरेको छ। महिला 47 जना, आदिवासी जनजाति 39 जना, मधेसी 32 जना, दलित 13 जना, अपाङ्ग 7 जना, पछाडिको क्षेत्र 6 जना गरेर चाहिँ जम्मा 320 जना माग गरेको छ। यो भनेको चाहिँ देशभरिको शाखा उपशाखाहरूको लागि हो। र एसइई यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ एसइई ग्रेड सी वा सोभन्दा माथिको हुनु पर्यो वा सो सरहको चाहिँ परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो। र यसमा चाहिँ तपाईँहरूले कम्प्युटर बेसिक कोर्सहरू सिकेको प्रमाणपत्र छ भने चाहिँ तपाईँहरूको लागि एक्स्ट्रा पोइन्ट हुन्छ है। हो भने साथीहरू, हामी विज्ञापन सम्बन्धी अन्य जानकारी हेरौँ। 1 नम्बरमा रहेको छ सेवाको किसिम भनेको चाहिँ स्थायी, तपाईँहरू थायी कर्मचारीको रूपमा काम गर्न पाउनुहुन्छ। र 2 नम्बरमा रहेको छ तलब तथा अन्य सुविधा चाहिँ संस्थाको नियमअनुसार हुन्छ, एकदमै राम्रो तलब भत्ता सेवा सुविधा हुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ उमेरको हद भनेको चाहिँ अधिकृत श्रेणीको लागि पुरुषको लागि चाहिँ उमेरको दरखास्त दिने अन्तिम मितिमा चाहिँ तपाईँहरू 21 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनुपर्नेछ। र सहायक श्रेणीको लागि पुरुषको उम्मेदवारको हकमा भने चाहिँ अन्तिम मितिमा तपाईँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ, जुन चाहिँ कक्षा 12 र एसइईको योग्यताले भ्याउने चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ। र महिला उम्मेदवारको हकमा भने चाहिँ उल्लेखित पदका लागि चाहिँ उमेर माथिल्लो थप 5 वर्ष हुनेछ। तपाईँहरूको लागि चाहिँ 40को ठाउँमा 45 हुन्छ र 35को ठाउँमा 40 हुन्छ। र संस्थाको बालवाला कर्मचारीहरूलाई चाहिँ आवेदन दिन उल्लेखित उमेर हद चाहिँ लाग्ने छैन कसैलाई पनि है। त्यसै गरी 4 नम्बरमा रहेको छ परीक्षणकाल भनेको चाहिँ अब तपाईँहरूले जागिरमा गइसकेपछि तपाईँहरूको परीक्षणकाल हुन्छ। पुरुषको लागि चाहिँ 1 वर्ष परीक्षणकाल हुन्छ र महिला कर्मचारीको चाहिँ 6 महिना परीक्षणकाल हुन्छ। र परीक्षणकालमा पनि तपाईँहरूले चाहिँ तलब भत्ता सेवा सुविधा सबै पाइरहेको हुनुहुन्छ। र 5 नम्बरमा रहेको छ परीक्षाको किसिम भनेको चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूको लिखित परीक्षा हुन्छ, त्यसपछि प्रयोगात्मक हुन्छ, त्यसपछि चाहिँ स्थल भनेको फिल्ड अवधारणा हुन्छ र अन्तर्वार्ता र सामूहिक छलफल हुन्छ। यो चाहिँ आवश्यकता बमोजिम हुनेछ। र त्यसै गरी 6 नम्बरमा रहेको छ अन्य सेवा र शर्तहरू भनेको चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी सेवा नियमावली 2080 बमोजिम हुनेछ सेवा र शर्तहरू चाहिँ। 7 नम्बरमा भनेको छ दरखास्त बुझाउने स्थान भनेको चाहिँ संस्थाको प्रधान कार्यालय बुटवलमा पनि बुझाउन सक्नुहुन्छ अथवा सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज, धनगढी जुनसुकै ठाउँबाट पनि तपाईँहरूले चाहिँ दरखास्त बुझाउन सक्नुहुन्छ। र 8 नम्बरमा भनेको छ परीक्षा दस्तुर अब कति लाग्छ त? अधिकृत श्रेणीको लागि चाहिँ 1500 रुपियाँ लाग्छ, सहायक श्रेणीको लागि 1000 रुपियाँ र अधिकृत र सहायक श्रेणीका लागि प्रत्येक थप समावेशी समूहतर्फ भनेको चाहिँ अब तपाईँहरू आदिवासी जनजाति, मधेसी, दलित, पछाडिको क्षेत्र, अपाङ्गमा भर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँहरूलाई थप 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। र कुनै एक समावेशी समूहको लागि मात्र दरखास्त फारम भरेमा अधिकृत श्रेणीको लागि 1500 र सहायक श्रेणीको लागि 1000 रुपियाँ लाग्नेछ भनेको छ। र 9 नम्बरमा भनेको छ परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशित गरिनेछ, यसै संस्थाको वेबसाइटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र द्रव्यष्ट भनेको छ, अब द्रव्यष्टमा हेर्नुहोला। तोकिए बमोजिमको परीक्षा दस्तुर माछापुच्छ्रे ब्याङ्क लिमिटेडको शाखा कार्यालय बुटवलमा रहेको यस संस्थाको खाता नम्बर यहाँ दिएको छ। तपाईँहरूले यो भिडियो पज गरेर हेर्नुहोला अथवा स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। अथवा सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको शाखा कार्यालय बुटवलमा रहेको खाता नम्बर तपाईँहरूले जुनसुकै ब्याङ्कको खाता नम्बरमा जहाँबाट लगाइदिँदा नै हुन्छ। परीक्षा दस्तुरमा चाहिँ जम्मा गरी सोको सकल भौचर दरखास्त फारम साथ पेस गर्नुपर्नेछ। यो भौचर भरेर अब अधिकृतमा भर्दै हुनुहुन्छ भने 1500, सहायक कर्मचारी भर्दै हुनुहुन्छ भने 1000 रुपियाँको चाहिँ भौचर भरेर एक कपी ब्याङ्कले दिन्छ, त्यो दरखास्त साथ चाहिँ तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ। त्यसै गरी खुल्ला तथा समावेशी तर्फको लागि एउटै दरखास्त पेस गरे पुग्नेछ। अब तपाईँहरूले एउटै दरखास्तमा पनि पुग्छ अरे। र उपरोक्त पदहरूमा खुला तथा समावेशी समूहको एउटै मात्र परीक्षा हुनेछ। तपाईँहरूले जस्तै आदिवासी जनजाति र खुल्लामा भर्नु भने तपाईँहरूको चाहिँ एउटै इक्जामले भ्यायो दुइटै पदको लागि है, दुइटै समूहको लागि। त्यसै गरी अब दरखास्त फारम, पाठ्यक्रम तथा अन्य जानकारीको लागि चाहिँ यस संस्थाको वेबसाइट www.gblbs.com.np बाट पनि प्राप्त गर्न सकिनेछ। यो लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले त्यहाँ ट्याप गरेर डाइरेक्ट त्यहाँ गएर चाहिँ तपाईँहरूले दरखास्त फारम अनि पाठ्यक्रम अन्य जानकारीहरू लिन सक्नुहुन्छ। त्यसै गरी समावेशी समूहको लागि छुट्याइएको पदको आवेदकहरूले पेस गर्नुपर्ने थप कागजातहरू भनेको छ। यो चाहिँ म तपाईँहरूलाई सर्टकटमा भनिदिन्छु। जस्तै तपाईँले चाहिँ आदिवासी जनजाति, दलित, अपाङ्ग, मधेसी, पछाडिको क्षेत्रहरूमा चाहिँ भर्दै हुनुहुन्छ, आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँहरूले चाहिँ जनजातिले जनजातिको कार्ड, दलितले दलित कार्ड, अपाङ्गले अपाङ्गताको कार्ड, मधेसीले मधेसीको कार्ड, पछाडिको क्षेत्रबाट हुनुहुन्छ भने पछाडिको क्षेत्रको जिल्लाहरू अछाम, कालीकोट, जाजरकोट, जुम्ला, हुम्ला, बझाङ, बाजुरा र मुगु, हुम्ला यो जिल्लाहरू छुट्याइएकोबाट चाहिँ सिफारिस पत्र अथवा कागजातहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ। अझ अब त्यो चाहिँ कहाँबाट वडाले सिफारिस गरेर प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको दरखास्तहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ। यो भिडियो पज गरेर पनि पढ्नुहोला। र साथीहरू, तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्ने सुविधा छैन। फर्म डाउनलोड गरेर फिजिकली भरेर पासपोर्ट साइजको फोटोहरू लिएर टाँसेर गएर चाहिँ त्यहाँ माथि भनेको ठाउँहरूमा चाहिँ गएर बुझाउन सक्नुहुन्छ। सो आजको भिडियो यति नै। नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।